नमस्कार। भर्खरै हाम्रो प्लेन काठमाडौँमा ल्यान्ड भएको छ र यहाँको बसाइमा हामी यहाँका केही दृश्यहरू छायाङ्कन गरेर तपाईहरुको सामुन्ने प्रस्तुत गर्नेछौँ। धन्यवाद।
सर्वप्रथम त मैले आफूले आफैलाई थप हजुरबा हुन पाएको बधाई दिएको छु। अब आजको पारिवारिक जमघटमा उपस्थित मेरो परिवारका सम्पूर्ण सदस्यहरूलाई मनैदेखि हार्दिक शुभकामना, आशीर्वाद, विशेष त नातिनी काया र केसालाई धेरै धेरै सम्झेको छु। हजुरबाले सोधेको सम्झेको भन्न नबिर्सिनु। उपस्थित इष्टमित्रहरूमा मेरो प्रणाम आशीर्वाद छ। विशेष त आजको यो दिन चाहिँ जुराइदिने मेरो बाबु चिरञ्जीवी अम्गाई र नानी बिनु कोइराला अम्गाईलाई हृदयदेखि नै बधाई तथा धन्यवाद भन्दछु। बाबु नानीहरूको तर्फबाट पहिलो सन्तानको रूपमा आउन लागेको, पहिलो सन्तान हुन लागेको खबर सुनेदेखि नै म र मेरो परिवार हर्षले गदगद हुनु स्वाभाविकै हो। हर्षले गदगद छौँ। अब कहिले भेटौँला अथवा कहिले हेरौँला, कहिले चाहिँ त होला भन्ने जिज्ञासा भइरहेको छ। अब एउटा नयाँ कुरो चाहिँ के भने मेरो लागि अथवा हाम्रो समाजकै लागि होला, त्यस समाजमा अथवा पश्चिमी समाजमा भनौँ जहाँ बाबु नानीहरू छौँ, लिङ्ग पहिचान पनि एउटा पर्वको रूपमा मनाइँदो रहेछ। यसलाई उत्कृष्ट लाग्यो मलाई। सम्भवतः हाम्रो समाजमा पनि आयात हुन सकेमा हुन्छ होला, अर्को पुस्तामा राम्रै हो यो। किनकि एउटा पारिवारिक जमघट र आफन्त इष्टमित्रहरू भेटघाट हुने, मिठो मसिनो खाने र खुसियाली सँगै प्रकट गर्ने यो एक दिन भने नि अवसर थप मिल्यो नि त। यो असाध्यै एउटा गर्नुपर्ने पर्व जस्तो लाग्यो। त्यसमा म पनि त्यहीँ उपस्थित भएको जस्तै अनुभव गरेको छु र सशरीर नभए पनि मन त्यहीँ उपस्थित छ। र मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ बाबु होस् अथवा नानी होस्, नाति होस् अथवा नातिनी होस्, दुवै बराबरी नै छ, 50-50 छ, 51-49 यस्तो भइदियो हुन्थ्यो भन्ने जस्तो मेरो अहिले मनमा चाहिँ किन्चित छैन। त्यसैले छोरा होस् वा छोरी होस् दुवै बराबर। तर मेरो एउटै चाहिँ इच्छा चाहिँ के छ भने छोराछोरी जे भए पनि सुस्वास्थ्यका साथ दीर्घायु लिएर मेरो कुलमा प्रवेश गर्दै हुन्थ्यो भगवान भन्ने चाहिँ भगवानसँग प्रार्थना गरेको छु। मेरो आशीर्वाद पनि छ। सम्भवतः जे आए नि सुस्वास्थ्यका साथ चाहिँ आओस् र आमामा पनि थप कष्ट नभइकन सफल होस् भन्ने मेरो मनोकामना छ। अब आजको यो जुन विशेष त स्पेसल चाहिँ त्यो बाबु चिरञ्जीवी र नानी बिनुलाई नै तिमीहरू पहिलोचोटि बाबुआमा हुन लागेको खुसियालीमा थप बधाई तथा शुभकामना व्यक्त गरेको छु र साथै धन्यवाद पनि भन्दछु। धन्यवाद। पशुपतिनाथ भगवानले हामीलाई सधैँ कल्याण गरिरहनु भएको छ, गरिरहनु हुनेछ भन्ने आशा गर्दछु।
चिरन बिनु बुवा र आमा बन्दैछन्, धेरै खुसी लाग्छ, धेरै रमाइलो पनि लाग्छ। हाम्रा परिवारहरूमै खुसीले छाएको छ र यो खबर पाउने बित्तिकै हामीलाई लागिरहेछ हाम्रो बिनु र चिरनको नानी नै हुन्छन्, छोरी नै हुन्छन्, पहिला लक्ष्मी नै प्रवेश गर्छिन् भन्ने पूर्ण विश्वास छ। धेरै खुसी लागिरहेको छ। लक्ष्मी पाउँदा हामी पनि धेरै खुसी भएका छौँ। घरमा फेरि अर्को लक्ष्मी भित्रिँदैछन् भन्ने कुरा पाउँदाखेरि धेरै खुसी छौँ। जुन खाम खोल्ने कार्यक्रममा छ त्यो कार्यक्रममा मलाई लक्ष्मी नै हुन्छन् जस्तो लागिरहेछ र लक्ष्मी पनि बिनु र सुधा जस्तै हुनुपर्छ पछिसम्म। हाम्रा दुईटा लक्ष्मीहरू थिए, तिनवटा हुन लागिरहेछन्, धेरै खुसी लागिरहेछ। यी लक्ष्मी आउने आगमनमा हामी धेरै खुसी छौँ, खुसीको सीमा नै छैन। घरमा लक्ष्मी प्रवेश हुँदा कस्तो हुन्छ, सुख शान्ति दुःख पीडा सबै भुलिराखेका छौँ हामीले। हाम्रो घरमा अब सुख र खुसी आउँछ भन्ने पूर्ण विश्वास छ। बिनु चिरन तिमीहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई लक्ष्मीको प्रवेश हुन लागेकोमा धेरै धेरै धन्यवाद। आमा बाउ बन्न सजिलो छैन, सबैले यो मौका पाउँदा पनि पाउँदैनन्, तिमीहरूले पाएका छौ। रमाइलो लाग्छ, खुसी लाग्छ। धेरै धेरै धन्यवाद तिमीहरू दुईजनालाई।
नमस्कार। त्यहाँ चाहिँ भेला हुनुभएका नाति नातिना, इष्ट मित्र, ज्वाइँ छोरी सबै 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 जति त्यहाँ भेला हुनुभएको छ सबैलाई पहिलो चाहिँ हाम्रो नमस्कार। अनि दोस्रो कुरा चाहिँ के त भन्दाखेरि अब यो जुन यो खाम खोलिने कार्यक्रम छ, यो खाम खोलिने कार्यक्रममा पक्का पनि त्यहाँ चाहिँ ती छोरी नै छिन् भन्ने हामीलाई एकदम पूर्ण विश्वास छ। अनि अर्को कुरो हामीले जुन दिन चाहिँ के अरे त्यहाँ ज्वाइँ छोरीबाट यी कुराहरू सुन्यौँ त्यही दिनदेखि नै हामीलाई त्यहाँ छोरी छन् भन्ने हामीलाई एकदम पूर्ण विश्वासमा थियौँ हामी। किनकि छोरी भनेकी लक्ष्मी हुन्। पहिलो घरमा लक्ष्मी प्राप्ति भयो भने यानि कि चाहिँ के अरे सदा हामी सुखी रहन्छौँ। अनि त्यसो भएकाले गर्दाखेरि हामीलाई लक्ष्मीको आगमन हुन्छ भन्ने पूर्ण विश्वास नै छौँ। र अनि अर्को कुरा हामी मात्रै नभएर हाम्रा सम्झी सम्झिने इष्ट मित्र जति छौँ अनि यतापट्टि हामी जो कोही बेला परिवारका जति सदस्यहरू छौँ सबै सबै हामी यानि कि चाहिँ लक्ष्मी प्राप्तिको उसमा साह्रै खुसी पनि छौँ। र अनि छोरी भनेको यानि कि चाहिँ धर्म हो। जसका घरमा चाहिँ के अरे लक्ष्मी अथवा छोरीको प्राप्ति हुन्छ त्यो धार्मिक र यानि कि चाहिँ सद्भाववाला बन्दछ भन्ने चाहिँ युक्तिहरूलाई पनि ग्रहण गर्दै अनि ज्वाइँ चिरन र छोरी बिनुद्वारा प्राप्त भएकी चाहिँ जो हाम्रो नातिनी छन् र हामीलाई नातिनी दिएकोमा ज्वाइँ छोरीलाई हामी एकदम मुरी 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 लाखौँ लाखौँ चाहिँ धन्यवाद टक्र्याउँछौँ। र अरू जति भेला हुनुभएका छन्, जति चाहिँ त्यहाँ सबै चाहिँ हुनुभएको छ, यी सबैलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। अब पालो श्रीमतीजीको।
ज्वाइँ चिरन र बिनु छोरी बिनुबाट जन्मिने हाम्री नातिनी जन्मिँदै जन्मिने अब हाम्री नातिनी चाहिँ हामी हजुरबा हजुरआमा हुने मौका पाएकामा हामी धेरै खुसी छौँ। आज मेरी छोरी सानै थिइन्, हुँदाहुँदै आज आमा बन्दैछिन्, हामीलाई नातिनी दिँदैछिन्, हामी त्यसैमा खुसी छौँ। र हाम्री नातिनी कस्ती जन्मिन्छन् भने जस्ती मेरी छोरी बिनु थिए त्यस्तै लक्ष्मीको रूप लिएर नातिनी जन्मिँदैछिन्। हामीलाई लागेको थियो यो कुरो सुन्ने बित्तिकै हाम्री नातिनी छन्, नातिनी जन्मिँदैछिन्, अर्को लक्ष्मी हाम्रा घरमा आइन्, बिनु जस्तै लक्ष्मी हाम्रा घरमा भित्रिएकी छिन् हाम्री नातिनी भनेर हामी धेरै खुसी छौँ। हाम्रो दुवै परिवार धेरै खुसी छ। दुवै परिवारलाई लक्ष्मीको आगमन हुँदैछ, यसमा हामी धेरै खुसी छौँ। र हामी जन्मिने नातिनी जस्तै मेरी बिनु छोरी थिए त्यस्तै जन्मिन्छन् भन्ने मलाई विश्वास पनि छ। र निरोगी स्वास्थ्य
दीर्घायु,
दीर्घायु जन्मिँदैछिन् हाम्री नातिनी, हामी धेरै खुसी छौँ। छोरी बिनु तिमी पनि आमा बन्दैछौ। आमा बन्ने सौभाग्य त सबैले कहाँ पाउँछ र, तर यो सौभाग्य ठुलो हो। हामी
त्यसैले सबैलाई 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 यानि कि धन्यवाद,
सबैलाई धन्यवाद। आफ्नो ख्याल राम्रो राख्नु सबैजनालाई।
नमस्कार।
नमस्कार।
हेलो, म चाहिँ सुशीलजी, नेपालबाट, चिरञ्जीवी र बिनुको नेपालको साथी। अब चिरञ्जीवी र बिनु चाहिँ फर्स्ट टाइम चाहिँ मम्मी ड्याडी हुँदैछ, त्यसको लागि धेरै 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 बधाई। अनि अब छोरा र छोरीको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ छोरा र छोरी भन्दा पनि बच्चा र आमाको स्वास्थ्य चाहिँ एकदम राम्रो हुनु पर्यो, त्यसको लागि धेरै धेरै शुभकामना। अनि त्यसको साथै बच्चाको बाको स्वास्थ्य पनि राम्रै हुनु पर्यो। फेरि चिरञ्जीवीले मेरो नि मेरो भन्दाखेरि होइन, अब त्यही भएर चिरञ्जीवीको पनि स्वास्थ्य राम्रै हुनु पर्यो। अब सबै रेखदेख गर्ने चिरञ्जीवी नै हो। धेरै धेरै शुभकामना। अनि छोरा र छोरीको कुरा गर्दाखेरि चाहिँ छोरा भए पनि छोरी भए पनि मेरो विचारमा दुवै आफ्नै सन्तान हो। त्यही भएर जे भए पनि मलाई चाहिँ ठिकै लाग्छ, राम्रै लाग्छ होइन। पहिलो सन्तान हो, अब दोस्रो होला नहोला, प्लानमा होला नहोला, तर भए पनि नभए पनि, छोरा भए पनि छोरी भए पनि जे भए पनि ठिकै छ। अब अहिले एकछिनमा त थाहा हुन्छ होला होइन। जे भए पनि अब खासमा चिरञ्जीवीलाई त छोरै चाहेको थियो, अब तर बिनुलाई छोरी चाहेको थियो। त्यही पनि अब आफूले भने जस्तो हुँदैन, तर जे भए पनि खुसी नै हुन्छ होला दुवैजना।
पहिले सन्तान हो। अनि अब यो चाहिँ नेपालमा बसेर सेलिब्रेट गर्न पाएको भए चाहिँ धेरै नै रमाइलो हुन्थ्यो होइन। अब त्यो पनि पाइएन। अब म पनि त्यहाँ आउँ भनेको अब फुर्सदै मिलेन, अब के गर्ने यस्तै भयो होइन। अब चिरञ्जीवी अब तिमी नै अब यता आऊ होइन। अनि त्यसपछि अब तिम्रो बिहाको भोज अनि तिम्रो छोरा अथवा छोरीको भोज अनि ईश्वरको बिहाको भोज अब सँगै बसेर, अनि मेरो र सुमनको बिहाको भोज, सानोको बिहाको भोज सबै एकैचोटि खाउँला ल आएर ल होइन। अनि त्यहाँ खाउँला, अनि सुन्दरी जल बेस क्याम्प जाउँला होइन। अब अन्नपूर्ण बेस क्याम्प त जान सकिँदैन, सुन्दरी जल बेस क्याम्प जाउँला, हामी रमाइलो गरौँला होइन। ल यति नै भन्नु पऱ्यो अहिलेलाई, यति नै ल। धेरै धेरै बधाई छ, शुभकामना, अनि एकदम स्वास्थ्य चाहिँ राम्रो होस्, त्यति नै अहिलेलाई यति नै भन्न चाहन्छु। हस्, बाई।
अब भने हामी काठमाडौँबाट चितवन र गुल्मीको यात्रा गर्दैछौँ।
लागेको बच्चा जन्मन लागेको छ अरे। राम्रो शुभ कामना राम्रो होस्। भयो खै।
तिमीहरूको सन्तान जन्मने भन्ने सुन्ने बित्तिकै म यति धेरै खुसी छु कि मैले खुसी व्यक्त गर्नका लागि शब्दहरू नै कम भयो जस्तो लाग्छ।
कसले बोले झैँ हामी बोल्न जाने होइन।
वास्तवमा म आज धेरै खुसी छु, चाहे छोरी चाहे छोरा
अहिले अब नयाँ वर्ष।
जेसुकै जन्मिए तापनि त्यो हामीहरूको पछिल्लो समयको हामीहरूलाई चिनाइराख्ने, हाम्रो मेलो चाहिने यस्तो भनेर हामीलाई समेत सम्झाइराख्ने एउटा असल सन्तान हुनेछ। तिमीहरू दुवैलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना।
बाबु नानी, हाम्रो परिवारमा एउटा नयाँ बच्चा आउन लागेको हुँदा हामी धेरै खुसी छौँ। तिमीहरूलाई शुभकामना व्यक्त गर्छु र सधैँ हाँसी खुसी भएको देख्न पाऊँ, सधैँ खुसी भएको समाजमै अगुवा भएर आएको भन्ने सुन्न पाऊँ। त्यही छ मेरो शुभकामना तिमीहरूलाई।
Many many congratulation Chiran दादा एन्ड बिनु भाउजू। हामी लगायत सब परिवार एकदमै खुसी छौँ। हजुरहरू प्यारेन्ट्स बन्न गइरहनु भएको छ। हाम्रो परिवारमा एउटा नयाँ सदस्यको आगमन हुन गइरहेको छ। Hope for the best. बच्चा र आमा दुवैजनाको स्वास्थ्य राम्रो होस्, यही छ शुभकामना। Love you a lot. Bye.
Hello, तिमीहरूलाई फेरि पनि एकदम धेरै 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 बधाई छ। I'm so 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 happy for you both. अब आजकल हाम्रो खासै धेरै कुरा भइरहेको हुँदैन, एकदम ग्याप भइरहेछ। तिमीहरू पनि त्यता बिजी, म पनि यता बिजी, अब टाइमिङ पनि त्यस्तै भइरहेको हुन्छ। तर जति ग्याप भए पनि, जति टाढा भए पनि, हामी जति गायब भए पनि तिमीहरूको लागि मेरो पहिला जुन फिलिङ्स थियो मेरो मनमा अहिले पनि त्यस्तै नै छ र लाइफ लङ यस्तै हुन्छ, यसमा चाहिँ कुनै डाउट छैन। एकदम स्पेसल छ तिमीहरू दुवैजना मेरो लागि, एकदमै धेरै स्पेसल छौ। अब एकदम सम्झिरहेको हुन्छु, देखाउन नसके पनि, एक्सप्रेस गर्न नसके पनि। त्यही हो, मिलाएर बुझ्नु ल सबै कुराहरू। मनमा कति धेरै छ भन्नलाई, भन्ने आउँदैन, म यस्तै छु। अनि लास्टमा चाहिँ के भन्छु भने छोरा छोरी जे भए पनि एकदम राम्रो अनि हेल्दी बेबी होस्, तिमीहरूले सोचेको जस्तै होस्, तिमीहरूको लाइफमा एकदम धेरै खुसी आओस्। म भगवान्सँग पनि सधैँ त्यही कुरा प्रे गरिरहेको छु। अनि यो प्यारेन्टहुड भनेको चाहिँ लाइफको one of the best feeling हो, त्यो बेला एकदम इन्जोय गर्नु, मैले आफ्नै रिसेन्ट एक्सपिरियन्सले भनेको हो। अनि अब यस्तो हेर्न मलाई चाहिँ अपकमिङ बेबीलाई, तर म यता तिमीहरू त्यता, अब जे भयो भने अब भिडियोमा भए पनि हेरौँला, के हुन्छ चित्त बुझाउनु परिहाल्यो। अनि त्यही हो, अब यो चाहिँ स्पेसली फर बिनु, एकदम धेरै टेक केयर, अनि केही पनि स्ट्रेस नलिनु, एकदम केयर गर। अनि चिरन बिनुलाई एकदम धेरै खुसी राख्नु, कुनै पनि टेन्सनहरू नदिनु कहिले पनि। अनि केही भयो भने I'm always there for you any time, थाहा छ तिमीहरूलाई। त्यही हो, अब अरू चाहिँ मिलाएर बुझ है, मलाई धेरै भन्नै आउँदैन। Best of luck to you both. एकदम त्यति हो। बाई।
अब भने हाम्रो प्लेन अस्ट्रेलियातिर लाग्दैछ।
हेलो हेलो, सबैलाई नमस्ते।
हेलो, नमस्ते।
यो भिडियो हेर्दा सबै धेरैजना हुनुहुन्छ होला, त्यही भएर सबैलाई हामीले नमस्ते भन्छौँ है। हाम्रो नानीको बाबु नि हेलो, सबैलाई hello hello, happy gender reveal सुरुमा होइन त छोरो, सबै यता हेर्ने, यता यता।
दाइहरूलाई चाहिँ हेलो है मेरो।
ए
म चाहिँ छोरीको साइडमा हो है।
अब दाइ र भाउजूको मुख्य कुरा हो, दाजुको भाउजूको इच्छा के छ, जे भए पनि मेरो कुरा राख्नु न पहिला, जे भए पनि मेरो मनको इच्छा भन्नुहुन्छ भने चाहिँ हाम्रो फुलबुट्टीलाई चाहिँ एउटा साथी मिलोस् भन्ने हो, छोरी होस् भन्ने हो।
तपाईँ के साइडमा हुनु? जेन्डर रिभिलमा त साइड हुन्छ नि त बुढो। तर यो जति राम्रो चाहिँ हुँदैन नि।
तर जेसुकै भए पनि एनिवे जे भए पनि राम्रोसँग होस्, हेल्दी होस्, आमा बच्चा जस दुइटैको स्वास्थ्य चाहिँ एकदम राम्रो होस्।
बच्चा बाउ बाउ
बाबुको त त्यसो पनि स्वास्थ्य छँदैछ नि है छोरो। ल फेरि वान सेकेन्ड सबैलाई होइन दाइ र भाउजूलाई ह्याप्पी जेन्डर रिभिल। अरूले थाहा पाइसक्नु भएकै भएन पनि, जे पनि enjoy the gender reveal पाइयोस्।
अनि चाँडै भेट्न पाइयोस् अरूभन्दा नि युएसमै आएर है फेरि।
ल bye bye, see you.
नमस्ते सबैजनालाई। Finally the day of gender revelation is here. Binu भाउजू, you look so lovely as always. सानदादा त भइहाल्नुभयो हाम्रो handsome. Your bro, show me your dimple. Okay, I'm so very excited to see if it's a baby girl or a baby boy. जे भए पनि सानो मुटुको टुक्रा हुनेछ। Parenting is gonna be easy because of Kaya and Kesa, and I can't believe that it's already हामीभन्दा नि पछिको जेनेरेसन, हामीभन्दा पनि पछिको जेनेरेसनहरू चाहिँ आइसक्यो। सेजल, आरव, काया, केसा। अब now next one. I'm so excited because like 20 days भइसक्यो। It's been almost 20 days if I'm not wrong. त्यो एन्भलप आएर बसेको पनि। At the same time I feel bad as well, किनभने सधैँ यस्तो टाइमहरू चाहिँ अब मिस आउट भइरहेको हुन्छ। I cannot be there, but hopefully will be celebrating more happier moments together. त्यही हो, अब enjoy your day, best wishes and congratulations to the whole family including me. Love you all.
Hello Chiran Dada and Biniti, happy gender reveal. Sorry, यसपालि हामी आउनु पाएनौँ त्यहाँ, तर हामी भर्चुअली हुन्छौँ अनि एकदमै रमाइलो गर्नुपर्छ। फर्स्ट अफ अल, धेरै धेरै congratulations, you are becoming a parent. आउने छोरा अथवा छोरी जो भए पनि एकदमै लकी छ ऊ पनि तपाईँहरूको जस्तो पेरेन्ट्सकोमा जन्मिँदाखेरि। अनि हामी पनि एकदमै लकी छौँ, नयाँ सानो मेम्बर थपिँदैछ फ्यामिलीमा। Wishing for a healthy pregnancy and a healthy delivery. Wishing for a healthy baby girl or baby boy. Can't wait to meet every one of you. अनि नयाँ बेबीलाई पनि can't wait to meet them. अब नेक्स्ट टाइम चाहिँ साँच्चीकै भेट्नुपर्छ अनि झन् रमाइलो गर्नुपर्छ। अहिलेको लागि wishing all the very best for everything अनि bye.
Hello, happy gender reveal. सबैजना एकदम रमाइलो गरिरहेको छ होला है। मैले एकदम मिस गरेँ आजको इभेन्ट। होपफुल्ली मलाई पनि मिस गर्छ होला। एकदम आउन मन थियो, बट चिरन दादा, बिनु दिदी, एकदम धेरै congratulations. I am so happy for you. म आउन नमिले पनि मेरो बेस्ट विसेस, मेरो लभ सपोर्ट सधैँ छ हजुरहरूसँग। अनि छोरा भए पनि छोरी भए पनि will love the child so much. हामी एकदम स्पोइल गर्छौँ, एकदम माया गर्छौँ अनि we cannot wait to hold the little one. अरू के हुन्छ, यस एकदम रमाइलो गर्छु। Enjoy this moment, enjoy this journey. Hopefully अब बिनु दिदीलाई गाह्रो हुँदैन होला, सबै कुरा एकदम नर्मली एकदम एकदम सजिलोसँग होस् भन्ने मेरो बेस्ट विसेस अनि मेरो प्रेयर्स। अब दुवैजना यस्तो गुड लुकिङ मान्छे भएपछि यस्तो बेस्ट जिन्स छ बेबीमा, सो एकदमै क्युट अनि एकदम गुड लुकिङ अनि एकदम हेल्थी ह्याप्पी बेबीको हामी सबैजना वेट गरिरहेछौँ। सो there अरू पनि इभेन्ट छ जसमा चाहिँ म डेफिनेटली हुन्छु। So for now enjoy the day अनि I miss you all. I hope to see you soon. Bye bye.
अब भने फाइनली हामी सेन डिएगोबाट हाम्रो गन्तव्य पिट्सबर्गतर्फ लाग्दैछौँ। अब हामी हाम्रो गन्तव्य स्थल पिट्सबर्ग आइपुगिसकेका छौँ र मेरो हातमा खाम पनि परिसकेको छ र मलाई बेबीको जेन्डर पनि थाहा भइसकेको छ। त्यसैले अब हामी कार्यक्रमतर्फ लागौँ र म रिभिल गर्दैछु बेबीको gender, boy or girl. So let's see what it is.